हेलो साथीहरू, welcome to my Anisha KC YouTube channel. आइहरू तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु साथीहरू। म चाहिँ बिहान बिहान भिडियो स्टार्ट गरिरहेको छु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्न चाहन्छु साथीहरू। हेर्दै गर्नुहोला के कस्तो लाग्छ मेरो भिडियो, सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। साथीहरू, गाउँबाट ल्याएको साग कति धेरै छ लु साग। अनि यहाँ छ वन तरुल, ल हेर्ने यहाँ वन तरुल, वन तरुल अनि उखु। हेर्नु है साथीहरू, वन तरुल हो कि यस्तो हुन्छ वन तरुल। आज वन तरुल र सागको सब्जी पनि बन्नेछ, हेर्दै गर्नुहोला। म चाहिँ आज सिस्नुको पनि तरकारी पकाएर देखाउने छु हजुरहरूलाई, हेर्दै गर्नुहोला। हेर्नु यहाँ सिस्नो पोल्छ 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 पोल्छ। हेर्नु न साथीहरू, यहाँ छोरो सुतेको। सिस्नो सिटी लाउनको लागि मैले यहाँ कुकर कसले थोरै पानी उमाल्ने। पहिला पानी उमालिसकेपछि अनि सिस्नो हाल्ने, सिटी लगाउने, पछि झान्ने हो कि साथीहरू, नत्र मिठै हुँदैन नि त सिस्नो त। साथीहरू, अब यो सिस्नोलाई चिम्टाले समाएर हाल्नुपर्छ यसरी, पोल्छ नत्र के टक्क लाएर यसरी सिस्नोको तरकारी पोल्छ पोल्छ यसरी हाल्ने साथीहरू। अब के कस्तो बन्छ हेर्दै गर्नु होला है त साथीहरू। तातो पानी, यता सिस्नो, अब यता दुध, अब चिया खाने, अनि यता साग। अहिले साथीहरू अब साग बनाउन गइरहेको छु। यहाँ चाहिँ यत्रो छ हेर्नु यहाँ, आमामामामा यति साग छ साथीहरू। तरुलको तरकारी, तरुल तरुल तरुल, यता खाना सिस्नो झान्न बाँकी छ साथीहरू। सिस्नो साथीहरू तरुल पाक्यो। अब यो साग यस्तो दामी बन्छ, हेर्दै गर्नु। फाइनली साथीहरू तरुलको तरकारी पनि पाकियो। यस्तो भने तरुल र सागको तरकारी पाकियो। अब म सिस्नो झान्न गइरहेको छु, हेर्दै गर्नु होला साथीहरू। अब यहाँ अदुवा लसुनको पेस्ट हाल्नु पर्यो। दाल फेरि हलाएर मेरो इस्कुसको तरकारी पनि पाकियो। यता छोरालाई खाना, उहाँ बसेर हेरिरहेको छोरो खाना खानलाई, स्कुल जानलाई। यस्तो बन्यो साथीहरू, यस्तै त होला नि होइन सिस्नुको तरकारी। वाउ, के कस्तो लाग्छ हजुरहरूलाई, सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ है साथीहरू। आज पनि फेरि मेरो यहाँ फेभरेट चिया पाक्दैछ, यता दुध। अब चाहिँ खाजा खान लागेको हामी। त्यो छोराको पारा हेर्नु न, के अरे छोरो, त्यो के बनाएको त्यो? के खेलेको तिमीले?
यो बनाउने।
के बनाउने?
यो बत्ती। अनि यो अनि यस्तो।
के हो त्यस्तो भनेको? त्यो के हो त्यो?
यस्तो के यस्तो।
खै के हो अरे फेरि देखाउनुहोस् त एकचोटि। ए
अनि अर्को नि देखाऊँ।
ल कुट्छ। के हो त्यो?
यो यसको बाछाको।
अनि भोलि एक्जाम पढ्नु पर्दैन?
भोलि ओभर हो।
ओभर हो? ए ल ठिक छ, अब खाजा खाने। काम बिगार्नु भन्दा केही गर्न आउँदैन?
हजुर।
खालि काम बिगार्नु, पर्फ्युम किन चलाएको? गाइजहरू हेर्नु है, मेरो छोरो जस्तो चकचक चकचक गर्ने त कसैको पनि छैन होला है।
चकचक गरेर बनाएको हो।
साह्रै चकचकै, साह्रै नै चकचके, चकचकै नै।
चकचक गरेर बनाएको
ल है साथीहरू, हाम्रो छोराको एक्जाम पनि अब भोलि एक दिन मात्रै हो है छोरा।
हो।
भोलि ओरलिङ हो है, ओरलिङ है।
ओरलिङ हो। एक्जाम राम्रो भयो छोराको?
भयो।
राम्रो भयो। आमो नि मेरो सानी छोरी, एक्जाम सकेपछि कहाँ जाने तिमी?
होलिडेमा खेल्न जाने।
कहाँ जाने?
होलिडेमा खेल्न जाने अनि पछि
कहाँ जाने?
गाउँ जाने।
गाउँ जाने? ओहो आमा, मेरो छोरो गाउँ जाने है स्कुल बिदा भएपछि। भनेपछि तिमी एक्जाममा पास हुन्छ है? अस्ति सेकेन्ड भयो, अहिले फर्स्ट हुन्छ?
हुन्छ।
अस्ति सेकेन्ड भयो मेरो छोरो, अब फर्स्ट हुनुपर्छ है।
ल ल ल।
साथीहरू, अब म साँझ पनि पर्न थालिसक्यो, अब भिडियो यतै टुङ्ग्याउन जान्छु। हजुरहरूले हेरेर माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु साथीहरू। हजुरहरू मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। ओके, बाई बाई साथीहरू, बाई बाई गर्दैछु, बाई बाई साथीहरू, नेक्स्ट भिडियो।